हेलो गाइस, सेवा नमस्ते, फ्याफुल्ला, जुजुलप्पा, तासुदेले, झोरले, हजुरहरू सम्पूर्णमा सबै सबै अनि स्वागत छ तपाईँहरूलाई हाम्रो राई सिब्लिङ च्यानलमा। अनि आज पनि नयाँ दिन नयाँ ब्लगका साथमा हजुरहरूको माझमा आइसकेको छु। अनि होप you guys हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै आरामै छु। अनि त्यही हो, म चाहिँ डेली भ्लग गर्ने कोसिस गरिरहेको छु। मेरो एकदमै मिनी युट्युब फ्यामिलीलाई थाहा छ मैले डेली भ्लग लिएर आउँछु भन्ने कुरा। अनि भिलेज भ्लग, डेली भ्लग, त्यही हो, ऱ्यान्डमली म भिलेजमा के के हुन्छ त्यही लिएर सधैँ आइ नै रहेको हुन्छु। र आज पनि हजुरहरूले बाहिर टाइटल देखेर पनि थाहा पाइसक्नु भइसक्यो के को बारेमा छ भ्लग भन्ने कुरा। अनि आज चाहिँ म मासतिर जाँदैछु साथीहरू श्रमदानको लागि। अरे आयो, आज चाहिँ सबैजना भेला भएर बाटोहरू सफा गर्ने योजना रहेछ, त्यही भएर म जाँदैछु हाम्रो घरबाट चाहिँ कोदाली बोकेर साथीहरू। अनि त्यही हो, let's see, हेरौँ अब के के हुन्छ, के के गरिन्छ, कता कता खनिन्छ, त्यो चाहिँ मलाई पनि थाहा भएन एक्ज्याक्टली, अब माथि गएपछि थाहा हुन्छ। त्यही हो, अब म जाँदैछु, हेरौँ अब हाम्रो साकेला गाउँपालिका खिदिमाभित्र कसरी बाटोहरू साफसफाइ गरिन्छ भन्ने कुराहरू म हजुरहरूलाई देखाउँछु। म चाहिँ थाकिसकेँ नखनिकन, त्यही हो साथीहरू, हेर्दै गर्नुहोस् है त।
यहाँ हाम्रो सुमन दाजुको घरमा चाहिँ हामी सबैजना भेला हुँदैछौँ र आउने अझै क्रम जारी छ, त्यही भएर यहाँ पर्खेर बसिरहेको छौँ। यहाँ भेला हुँदैछ र निर्णय हुँदैछ अब हामी कता खन्ने भनेर।
एकैपट्टि छोरा मात्रै भयो भने छोरी मात्रै भयो भने गाह्रो हुन्छ। सक्ने नसक्ने हेर्नुपर्छ। आहा गायसहरू ल है, हामी त श्रमदान गर्न लागिरहेको छौँ।
गाइसहरू यता पनि हेरौँ अरे।
दीपावलीको अवसरमा।
सरसफाइ अभियान श्रमदान चल्दैछ हाम्रो गाउँमा आज चाहिँ।
साथीहरूसँग बस्दो होला नि
भात नखाने गरी गाउँमा कतै त्यस्तो खुवाउँछ पनि।
को
हाम्रोमा त आउँदैन।
को हो मान्छेहरू कुन कुनले खुवाउँछ।
चक्लेट बनाएर दिनु पर्यो ल।
ल
युवा भन्दा त अलिक हुँदैन, अलिक युवा नयुवाहरू पो धेरै
युवा त छैन, सबै देश रोजगारमा।
विदेश गएर है, अनि कहाँबाट
अनि कहाँबाट युवाहरू? भिडियोग्राफर होला, लडे क्यामेराम्यान। ठिक छ गायकहरू, आज श्रमदान गरिँदैछ, रोड फाँडफुँड बाटो।
ठिक छ, ठिक छ बाजे।
एलिमदे आधी छोरा मान्छे उता बनाउनु, आधी उता, आधी छोरी मान्छे उता, आधी यता।
कति गर्छौँ हामी?
जति ठाउँ अब मिलाउनु ल।
लु यहाँबाट चाहिँ छाट्यो आधी उता र आधी यता, आधी उता जानुहुने भयो यहाँबाट
कृष्ण दाजुसँग जाने, कृष्ण
र हामी यता। लु हाम्रो टोली चाहिँ अब यताबाट खन्ने हुन्छ। यहाँबाट चाहिँ खिदिमाको एरिया हो, यहाँबाट उता चाहिँ सौरे 5को एरिया हो, यता चाहिँ खिदिमा 3। र हामी चाहिँ यहाँबाट खन्न आँटेको छौँ। पुरै यस्तो छ है, यसरी नै यो बाटोहरू सरसफाइ गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो मूल बाटो हो मेन। अहिले रोडहरूले गर्दाखेरि चाहिँ मान्छेहरू कम्ती कम्ती हिँड्छ, पहिलाको जस्तो हिँड्दैन। अहिले फिलहालमा चाहिँ कम्ती हिँड्छ, त्यही हो रोडले गर्दाखेरि। र पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ यो बाटो हिँड्नुहुन्छ र मूल बाटो भनेको मूल बाटो नै हो। यो बाटो भनेको हाम्रो धन सम्पत्ति हो अरे, त्यही भएर यसलाई संरक्षण गर्नुपर्छ मूल बाटोलाई भन्ने कुरा आएपछि हामी यहाँ खन्दैछौँ है त। दुईपट्टि टोली लागेको छ, उतापट्टि आधी र यतापट्टि आधी छौँ। ल है त साथी, लु हाम्रो टोली यहाँ खतरा खटिनु हुँदैछ है दर्शकबिनहरू।
है।
अलिक राम्रो पो भयो खनिसकेपछि त साथीहरू। हजुर हजुर हस् हजुर। यता चाहिँ खुकुरी हुनुहुने दाजुभाइ टिपाहरूले सुरुमा रुखहरू काटिदिनु हुँदैछ। त्यो चाहिँ धमाधम खन्नु परिरहेको छ। यता चाहिँ खन्नु हुँदैछ हाम्रो दाजु गोधन दाजु।
लानो तर्ने त अन्त बिचेर
दाजु
बढार्ने मान्छे इच्छुकहरू आउनुहोस्। हाम्रो लेकको खरोटो चाहिँ यस्तो छ।
पहिलादेखि काङ्ग्रेस भोटमा आएको
हजुर, हामी कसैलाई पनि भोट
फोटो चाहिँ एक दुई मजाले मजाले बनाएर यहाँ उसलाई पठाउनु पर्छ होइन तिमीलाई?
हुन्छ।
मेरो फोटो मोबाइल
भनेको भोट लगायो भरे भोट लगाएपछि त
यस्तोमा हातमा लगायो चर्को हुन्छ क्या।
के बस्ने होइन?
यस्तोमा
भरे त के को
श्रमदानले सबैलाई गर्मी बनायो, सबैजना थकित हुनुभयो।
हजुर एकदम साँच्चै गर्मी भयो।
नाना त कपाल त बालेको होइन, एकपट्टि गएको होला। त्यसको त अर्को झन् गीत खतरा गाई हिँड्नेको हो। के पो कान्छी झन्डै तल्लो
फुपूहरूलाई त अब यसो कान्छी र छोरीलाई छुट्याउँदिनँ र अब त खाएको छ तर छोरी होइन, कान्छी बिचमा जानुभएको छ नि त।
सोयाम बढायो साथी हो।
हामी त बाटो खन्ने मात्रै होइन, बढार्छौँ पनि है काकी?
हामी त बढार्छौँ पनि छोरी हो। बढार्नु कसैलाई ऊ आउँदैन भने यता तालिम गर्न आउनुहोस् हामीसँग, होइन आन्टी?
उता अगाडि
हो कि होइन?
हो काकी हो।
हो कि नेपाली टोली त खतरा पो छ होइन?
हाम्रो टोली त साह्रै खरो पो छ है साथीहरू।
अन्त नि खरो खरो पो छ है साथी हो, फेरि भेट्ला कान्छीको ठुलो ठुलो पावर। मेरो सानो छोरीलाई फेरि पढाइ पठाउला है भीमा त फेरि तिमी चाहिँ हिँड पनि हिँड अगाडि। ऊ गगन दाजु आयो।
हाम्रो टोली एकदमै खटिराख्नु भएको छ है। यतातिर चाहिँ दर्शकबिनहरू श्रमदानको लागि।
हो श्रमदानको लागि पसिना खलखली चुइसक्यो भरे कसले श्रमदान गरिदिने। हामीलाई चाहिँ भोक लागिसक्यो गाइछ।
अहिले भर्खर दुई थाल भात खाएर भोक लाग्यो।
त्यो त यत्रो बढारिसक्नामा बढार्नु त कम त गाह्रो हुँदैन रहेछ।
बुढीको लाम चाहिँ चुटिसक्यो पढार्दा पढार्दा साथी हो।
सपना छुट्यो नि आज है।
छुट्यो नि मेरो सपना अहिले जानु। सपना छुट्यो है।
के भनेपछि केरेको गाथा।
लु भाउजू पनि आइपुग्नु भएछ।
आइपुग्यो म नि अहिले। कम्ती हो किन्नु आमामा।
श्रमदानको लागि भाउजू पनि सहभागी भइसक्यो त।
फोन गरेर हिजो त हुन्छ भन्दै
हाम्रो 70 वर्षको टिप्पा पनि खटिनु हुँदैछ श्रमदानमा है टिप्पा। पछाडि पछाडि झाडु लाउने टोली दुईजना हुनुहुन्छ।
यो त यहाँ काटौँ है, यताबाट उनी यहाँबाट यहाँबाट यता जान्छ नि। म बनाउँछु, म यहाँ छेडिहाल्नुपर्छ।
तरेम तरेम हरियो मकै करेम करेम गर्दै सुरु गरौँ है।
करेम करेम
हरिया काँक्रा करेम करेम मकैबारी तरेम तरेम हुँदै। बरु सौर्यबाट काँक्रा काँधा बोकेर आएको हो हुने रहेछ होइन आमा?
हो त नि भने त
नि ल्याइजा भन्थे।
चालेको भए है।
अनि म चाहिँ ढिलो हुन्छ अन्त कुदेँ नि त।
तिमी सौरे गएको थियौ?
अनि आज त्यो होइन दाजुभाइ भन्छु झन्। बरु काँक्रा लिएर आएको भए सल्लाह र गोरु हुने रहेछ, नुन खोर्सानी पिसेर अनि म त ढिलो हुन्छ बोक्दा भारी भयो।
भाउजूको
अँध्यारो होला।
यस्तो राम्रो बनायौँ बाटो चाहिँ हामीले।
यहाँ त म उनीहरूलाई बनाइहाल्छु नि अब।
घरमै जान्छु। होइन हौ, झन् खन्नु होला नि त साथी।
उँभो खन्नुपर्छ।
होइन, समूहमा खाने भयो भने त नखानु न। कहाँ हुँदैछ अरू?
लु सबैजना बाटो खनिसकेर बस्नु भइरहेछ। यतापट्टिको चाहिँ सबै सक्यौँ हामीले खनेर एकदम सफा
मार्छ नानीहरूले अब छोडिराख्नु पर्ने।
चिटिक्क चिटिक्क बनायौँ बाटो हामीले।
आउँदा चाहिँ चट्टै छोडिराख्ने फेरि।
यो टोली चाहिँ तलको बाटो सफा गरेर फेरि यहाँ रोडमा बाटो सजिलो बनाउनुको लागि जाँदैछौँ हामी सबैजना। तलको के भन्छ मूल बाटो खनिवरी रोडको पनि यहाँ भत्केको ठाउँमा अप्ठ्यारो ठाउँमा बनाउन लागिरहेको छौँ हामी। अब यहाँ बनाउन आँटिरहेको छ। यहाँ चाहिँ यो उकालो हिँड्नु अलिक अप्ठ्यारो भएर यहाँ अखेटोल बनाउन आँट्नु भएको छ।
यो खोल्नुपर्छ, यो पाइप यो निकाल्ने हो, अनि माथिबाट झार्नुपर्छ, अनि पाइप मुनि राख्नुपर्छ।
पर पर पर
यहाँ त ढुङ्गाको काम त्यति छैन।
बिग्रिन्छ काम। हिँड्नु न पर सबै।
एक मिनटै सकिन्छ रहेछ है, एउटा एउटा बोकेर।
ए हुन्छ,
आफै झन्डै लडेँ म त।
लड्नुहुन्छ है।
जाउँ है त ल।
तरिका चाहिँ कसरी बनाउनु।
भोलि पर्सि किनेर खानुपर्छ हस्। कति राम्रो भाइ आएछ, सबैले बोकेको छु भन्नु।
आजको हाम्रो श्रमदान कडा छ है।
एलिसाको भाइ, एलिसा मासुको सानो थियो।
बाजे कडा। आम्मामामा, ढुङ्गा सङ्कलन गर्दैछौँ साथीहरू हामी यहाँ।
यस्तो लामो लामोहरू
त्यहाँको बाटो निर्माणको लागि हामी एकदमै यहाँ चाहिँ जुटिरहेको छौँ।
खुट्टा चाहिँ जाला है, गलेपछि बरु दुईजनाले फ्यालिदिने। नभए त खुट्टा त
ए
यो डरहरूले लग्नु लगा त कसले लग्नु।
लु चल्नु एकजना आइसक्यो, एकछिन पख्नु है।
म सक्छु र। म त सक्दिनँ।
तिनजनाले गर्नु।
लु छोड्नु।
हेर न, म नसक्ने रहेछु।
तल पनि छ।
श्रमदान चाहिँ निकै कडै जाँदैछ यहाँनिर चाहिँ। हाम्रो
हो
गाईचाहरू होइन,
गाईचहरू हाम्रो बाउमाइतीहरूले खतरा लगाउनु हुँदैछ।
वास्तविकमा चाहिँ यहाँ सिँढी बनाउँदैछौँ हामी चाहिँ।
युट्युब छँदैछ नि दाजु, युट्युब त बन्द भएको छैन।
युट्युब चल्दैछ। त्यो ठुलो ढुङ्गा ल्याउनु त लु।
मजाले
यो त्यो अर्थ र त्यहाँ उता बढी ठुलो छ नि,
हेर्नु अट्ने के हो, नापी नापी आइज, लिएर आइज।
यो भन्छ अर्थ उता।
त्यो अर्थ के
हामी चाहिँ दह्रो एकदमै राम्रोसँग श्रमदान गरिरहेको छौँ।
यहाँ बत्तिलो रहेछ नि सिडीको,
यहाँनिर पनि हामीलाई हिँड्ने बाटो अप्ठ्यारो भएर सबैजना मिलेर बनाउँदैछौँ।
यो बत्तिलो रहेछ। यो एकजनाले सकिन्छ?
त्यसलाई फुटाउनु पर्छ।
मासतिर बनाउँदै हुनुहुन्छ। यस्तै छ है हाम्रो गाउँठाउँतिर चाहिँ साथीभाइहरू श्रमदान दह्रो चलिरहेको छ। सबैतिर बाँडिएर गरिँदैछ, आधी उता आधी यता गर्दैछौँ र तलको मूल बाटो सबै सरसफाइ गरिसकेर चाहिँ हामी अहिले यता छौँ। साकेला गाउँपालिका खिदिमामा चाहिँ यस्तै हुन्छ श्रमदान है त साथीहरू।
ए सानो रहेछ, हुन्छ हुन्छ, ल्याउ त गाईचाहरू लु त।
सानो ठुलो मिलाएर लाने
बाटो चाहिँ एकदम राम्रो बनेको छ यहाँ चाहिँ।
होइन, मोबाइल चलाउनेहरू।
बाटो त राम्रो बनिहालेछ।
सबै इन्जिनियर पर अलिक नराम्रो भयो। गगन सर इन्जिनियर अरे फेरि।
यहाँको इन्जिनियर चाहिँ गगन सर, अनि ऊ को हो हेड चाहिँ
मेन ठेकदार यता हुनुहुन्छ रामकृष्ण।
ठेकदार यता?
हामी त यसो ढुङ्गा मात्रै दिने रहेछ।
ए तपाईँ चाहिँ हेल्पर।
ठेकदार चाहिँ यता हुनुहुन्छ, म चाहिँ यसो हेल्प गर्दैछु।
इन्जिनियर भइगयो, इन्जिनियर चाहिँ माथि हुनुहुन्छ ऊ।
ए
हेर्ने इन्जिनियर
इन्जिनियर चाहिँ यता।
झर्दैन।
अब त्यसरी नबनाउनु, अब त भइसक्यो।
पकेट वाइफाई हौ बुबाई, पकेट वाइफाई।
यता श्रमदान टोलीहरू गलेर बिछाउनु भइरहेछ। श्रमदाताहरूको फोटो खिच्न आँटेको छौँ है यहाँ। हजुर फाइनली अब सिधियो हाम्रो।
भिडियो।
हजुरको होइन, पहिला बसिहालौँ सबैजना।
एउटा ऐतिहासिक
कलम जति चलाए पनि कोदाली सही छ।
काट्नु आँटेछ भन्छ है अगाडि।